नमस्कार, मेरो नाम सुरेन्द्र देवकोटा, शिवपुरी 5 महाकालीमा बस्छु र 5 दिने तालिममा आइसकेपछि खानेपानीबाट दिकुवा सिस्ने खानेपानीबाट चाहिँ आबद्ध छु म, समितिको सदस्य पनि छु।
कुन खानेपानीबाट हो तपाईँ?
5 दिने तालिम आइसकेपछि हामीले कतिपय नजानेका कुराहरू पनि सिक्यौँ, जस्तै वाइटी बनाउनुदेखिबाट लिएर सामग्रीहरूको परिचयदेखिबाट सम्पूर्ण चिज सबैले सेयर गरेर रमाइलोको साथ सिक्नुभयो। त्यसमध्येमा चाहिँ मलाई एउटा अलिकति सानो दुःख लागेको कुरो चाहिँ के भन्दाखेरि जुन हामीले इन्टेक बनायौँ नि, त्यो इन्टेक बनाउँदाखेरि चाहिँ सबै साथीहरू जानुभयो, इन्टेक बनाउनु भयो। त्यो टाइममा चाहिँ सबैजनाले त्यो इन्टेकलाई चाहिँ पुनः निर्माण गरेर चाहिँ सिक्ने अवसर पाएको भए चाहिँ अलिक पक्की भइन्थ्यो कि जस्तो अनुभव चाहिँ मलाई त्यतिखेर लागेको थियो। किनभने अब त्यहाँ त गइयो, मसला घोलियो, हाल्यो, त्यति मात्र गर्नु होइन कि त्यसबाट हामीले त्यो वाल कसरी उठाउने छ, त्यो जाली कसरी बाँध्ने रहेछ, अब यसो थ्योरी रूपमा त गऱ्यौँ, त्यो पनि प्र्याक्टिकल रूपमा गरेर चाहिँ त्यो पुनः पुरै निर्माण गर्नु पाएको भए चाहिँ हाम्रो टिमबाट चाहिँ सबैले एउटा सफल दक्ष व्यक्ति चाहिँ उत्पादन हुन्थ्यो भन्ने आश चाहिँ मेरो एउटा लागेको थियो।
तपाईँहरूको चाहिँ नयाँ इन्टेक होइन, यो चाहिँ के अरे पुरानो मर्मत गरेको हो?
मर्मत सम्भारमा छ। हजुर।
ए, मर्मत गरेको इन्टेकमा चाहिँ तपाईँहरूको सहभागिता अलिक कम भयो भन्ने कुरा भयो।
हजुर,
त्यसमा चाहिँ तपाईँहरूले पनि चासो नराखेको हो कि?
चासो नराखे।
तपाईँहरूले पनि अब हामी नै गएर चाहिँ यो हामी आफै पनि यसमा सहभागी भएर चाहिँ केही हामी पनि यसमा चाहिँ अलिकति हाम्रो त्यो तर्फबाट पनि लगानी गर्छौँ अथवा हामी पनि यसमा चाहिँ केही श्रमदान दिन्छौँ भनेर तपाईँहरू आफै पनि नलाग्नु भएको हो कि?
होइन, यदि सरहरूले यदि भनिदिनु भयो भने चाहिँ हामी त्यसमा पनि चाहिँ पछि चाहिँ हट्दैन थियो, किनभने नजिकै थियो, खान बस्न व्यवस्था छँदै थियो, आफ्नै घरबाट गर भने नि त्यो पुनर्निर्माण चाहिँ गर्नुभए दक्ष जनशक्ति चाहिँ उत्पादन हुन्थ्यो। शिवपुरी गाउँपालिकामा यति चाहिँ पुरै दक्ष छन् भन्ने व्यक्तिहरू चाहिँ निस्किन सक्थ्यो भन्ने चाहिँ आशा हो एउटा।
राम्रो लागेको पोइन्ट।
अनि यहाँ यो तालिममा चाहिँ तपाईँलाई सबभन्दा राम्रो लागेको पक्ष चाहिँ के थियो? तपाईँले के के सिक्नुभयो? तपाईँले केमा चाहिँ राम्रो लाग्यो?
हामीलाई सबैभन्दा राम्रो लागेको चाहिँ पानी शुद्धिकरण गरेर खानुपर्ने रहेछ भन्ने कुरा चाहिँ एकदम बेस्ट, किनभने पानी भनेको मान्छेको जीवनमा सधैँभरि आवश्यक भन्ने चिज हो, नभई नहुने चिज भएको हुनाले यसलाई चाहिँ कसरी शुद्धिकरण गरेर खानुपर्ने छ, अहिलेसम्म खाएको पानी कस्तो रहेछ, अब खाने पानी चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले सिक्दाखेरि एकदम राम्रो लागेको छ।
ए, तपाईँले पानी शुद्धिकरण गर्ने विधिहरू जान्नुभयो है, त्यसमा चाहिँ के के कुराहरू सिक्नुभयो, केही भनिदिन मिल्छ? एउटा दुईवटा भनिदिनुहोस् त, कतिवटा रहेछन् विधिहरू पानी शुद्धिकरण गर्ने?
अब सामान्य गाउँघरको विधिभन्दा चाहिँ फिल्टर गर्ने, उमालेर खाने भयो भने अब सर पानी चेकअप गरेर क्लोरिन पिउसहरू जस्ता पदार्थहरू हाल्यो भने गाउँमा त्यति सम्भव भएन भने नि फिल्टर गरेर भने खान सकिने रहेछ भन्ने कुराहरू चाहिँ सामान्य रूपमा हामीले थाहा पाएका छौँ।
ए, अनि यो तालिममा चाहिँ तपाईँलाई के कुरामा सुधार भएदेखि अझ राम्रो हुन्थ्यो जस्तो लागेको छ?
सुधार चाहिँ भन्नुपर्दा 5 दिनको म्यादले चाहिँ अलिकति नपुगेको हो कि भन्ने चाहिँ मलाई अलिकति पुरै अनुभव चाहिँ नभए हो कि जस्तो लाग्छ। 5 दिनको म्यादलाई बढाएर 15 दिनै भए भने सबै साथीहरूले चाहिँ सिकेर त्यसलाई बढी सिक्ने अवसर पाउँथे, एउटा ट्याङ्की पुनः निर्माण पनि गर्न भ्याउँथे स्थलगत रूपमा।
स्थलगत रूपमा।
अनि उहाँहरूलाई चाहिँ अलिक दक्ष, मैले पनि यति गरेको थिएँ, अब म यो पनि गर्न सक्छु भन्ने चाहिँ अलिकति आँट आउँथ्यो कि भन्ने विश्वास छ।
ए हस् हस्, धन्यवाद।